यसरी तल्लो भूभागमा राखिएका कुर्सीको दृश्य एकचोटि हेरिहालौँ भने रेलिङ लगायतका यो जुन क्यानल निर्माण, यो टनल, यसलाई के भन्छ हाम्रो तपाईँको यो पानी ड्रेनेज सिस्टमको कामहरू पनि यहाँनिर भइरहेको पाइरहेका छौँ भने रेलिङका काम लगायतका अन्य निकै काम चाहिँ यो जुन ए ब्लकको तल बसिरहेको छु भने उतापट्टि सम्पूर्ण कुर्सी जडानले अगाडि अग्रता लिन थालिसकेको छ। तपाईँहरूले लग्न चाहे यो पूर्वी मोडाको तल्लो जुन हाम्रो प्यासेन्जर हिँड्ने ठाउँबाट हामी चाहिँ यहाँबाट यसरी हिँडेर यो सम्पूर्ण कुर्सीमा बसेर चाहिँ एनपिएल हेर्नलाई चाँडै पाउनेछौँ भने रेलिङ लगायतका अन्य काम चाहिँ अन्तिम अन्तिम स्टेजमा आइसकेको देख्न पाइरहेको छौँ भने निकै नै विशाल र निकै नै सुन्दर यो पूर्वी मोडाको दृश्य तपाईँहरूलाई मैले अहिले यसरी देखाइरहेको छु भने यसमा अझ पनि धेरै कामहरू बाँकी छ, जस्तै रेलिङका यो यसलाई फाइनलाइज गर्ने लगायतका अन्य कामहरू बाँकी छ भने यता पनि सरसफाइको काम चाहिँ निकै बाँकी भएको र केही दिनमा चाहिँ बिस्तारै बिस्तारै यहाँका कामहरू पनि सकाउँदै जाने र कुर्सी जति पनि बाँकी कुर्सी छ त्यसले पनि बिस्तारै जडान गर्दै जाने खालका कुराहरू चाहिँ प्राविधिक टोलीले गर्नुभएको छ भने यहाँनिर प्लास्टरको काम पनि हुन थालिसकेको छ। यो जुन साइड बिम छ त्यसमा प्लास्टरको कामहरू भइरहेको छ भने यतापट्टि पनि देखाउन चाहे यतापट्टि अब यसको चाहिँ फाइनल स्टेडियममा एकदम ठुलो योगदान भएको र यसमा चाहिँ एउटा खालको ठुलो बोर्डहरू पनि राखेर welcome गर्ने कुराहरू पनि आइसकेको छ भने यसमा पनि प्लास्टरको कामले अन्तिम अन्तिम चरणमा देख्न पाइरहेका छौँ। नमस्कार साथीहरू, फेरि पनि उपस्थित भइसकेको छु एका बिहानै टियु मैदानमा एउटा नयाँ भिडियो लिएर के कस्तो कामहरू भइरहेको छ टियु मैदानमा र कति प्रगति भयो भन्ने सम्पूर्ण जानकारी विवरण तपाईँहरूमाझ पेश गर्नलाई आएको छु भने अहिले देख्न सक्नुहुन्छ यो जुन ए ब्लकमा सरसफाइको कामहरू हुन थालिसकेको छ भने फर्मा झिक्ने काम लगभग सबै सकिएको पनि देख्न पाइरहेका छौँ। यो ए ब्लकमा भने यतापट्टि सेफ्टी पाइलिङका कामहरू भइरहेको छ भने उतापट्टि जुन उतापट्टिको भाग छ उतापट्टिको भागमा ब्लक डीसम्म कुर्सी जडानको कामहरू सकिसकेको देख्न पाइरहेका छौँ। ब्लक डीमा सम्पूर्ण कुर्सी जडान भइसकेको छ। अहिले हामीले 10वटा निलो कुर्सी यसरी माथि राखेको देखिरहेका छौँ भने तल पनि केही कुर्सीहरू थपघट गर्ने कामहरू चाहिँ चलिरहेको छ र केही दिनमा अब तल्लो भूभागका कुर्सीहरूका काम पनि हुने देखिन थालिसक्यो। रेलिङको काम निकै नै उत्कृष्ट ढङ्गले चाहिँ यहाँनिर गरिरहेका छन्। रेलिङका काममा पनि एउटा छुट्टै खालका फड्कोहरू मारिसकेको यो टियु मैदानको प्याराफिटमा यसरी हेर्दाखेरि चाहिँ निकै सुन्दर, निकै आकर्षक र निकै बाक्लो कुर्सी जडान भएको छ। कुर्सी जडानमा चाहिँ केही पनि कमी कमजोरी अहिले देखिएको छैन भने जुन यो रेलिङ छ, रेलिङ र पाथवेमा पनि सरसफाइ भइसकेको छ। र पोइन्ट र लेआउटको कुरा गऱ्यो भने यहाँनिर आज सीमा चाहिँ यसरी पोइन्ट दिइसकेका छन् भने अझ पनि तल्लो भागमा पोइन्ट दिन बाँकी छ। यो भिडियोमा तपाईँहरूले देख्नुहुन्छ पोइन्टको काम र यतापट्टि रेलिङमा टप लगाउने कामहरू अझ पनि यो जुन सी ब्लकमा बाँकी नै छ भने उतापट्टिको अझ यो भागमा त पोइन्ट दिन सुरु पनि गरेको छैन। आज पोइन्ट दिने लगायतका अन्य कामहरू चाहिँ यो सी ब्लकमा हुनेछ भने एकैछिनमा कुर्सी जडानको कामले पनि अगाडि तीव्रता पाउनेछ। आज ब्लक ए को यो साइडमा चाहिँ मिरर पाइलिङका कामहरू भइरहेको छ भने मिरर पाइलिङका यो जुन बिम बान्ने कामले चाहिँ निकै नै फड्को मारिसकेको छ भने केही दिनमा यसमा फर्मा राखेर चाहिँ यसको कामलाई पूर्णता दिनेछ। ब्लक एमा अब बिस्तारै सरसफाइको काम सुरु भइसकेको छ। यहाँ हामीले फर्मा झिक्ने कामले पूर्णता पाएको देखिरहेका छौँ भने यतापट्टि भागमा पनि आज पाइलिङका कामका लागि बिमको कार्य भएको पनि देख्न पाइरहेका छौँ। भने सम्पूर्ण सरसफाइको कामहरू चाहिँ यो ब्लक ए र बी बाहेक अरूमा सकिसकेको छ भने अब यसमा अर्को काम जुन पोइन्ट राख्ने कामहरू छ त्यो पोइन्ट राख्ने काम चाहिँ सुरु हुँदै कुर्सी जडानको काम सुरु हुने देखिन थालिसकेको छ। दिनौँ रूपमा पोइन्ट राख्दै कुर्सी फिटिङ, कुर्सी जडान आदि इत्यादि कामहरू चाहिँ हामीले देखिरहेका छौँ। भने दिनौँ रूपमा चाहिँ यो जुन कुर्सी जडान प्रक्रिया सकिँदै गएको र दिनौँ रूपमा बाक्लो बाक्लो देखिएका यी स्टेडियमका कामहरू अबका एक महिनाभित्र चाहिँ सबै सकिने आकलन हामीले गर्न सक्छौँ। यो मिरर पाइलिङका लागि निकै नै ठुलो खालको बिम चाहिँ तयार पारिसकेको छ भने यो बिमको काम अझ पनि एक दिन लाग्ने देखिरहेको छ। किन भन्दाखेरि जुन यो मिरर पाइलिङका बिम छ अहिले आधी आधीसम्म आयो भने तल्लो भूभागमा पनि अब यसरी नै बिम बनाएर त्यसपछि चाहिँ यहाँ ढलानको कामहरूलाई अगाडि बढाइनेवाला छ भने यतापट्टि चाहिँ सरसफाइ लगायतका अन्य काम सुरु भइसकेको छ भने अब केही दिनमा यसमा यो जुन पार्टेसनमा हाम्रो रेलिङका काम, सरसफाइका काम लगायत अन्य कामहरू चाहिँ सुरु हुनेवाला छ। अहिले निकै सुन्दर देखिन थालेका यी कुर्सीहरू जुन प्याराफिटमा जडान भएका छन् एउटा छुट्टै खालको आकर्षण चाहिँ देखाउन थालिसकेको छ त्यो क्रिकेट मैदानमा भने। यो खालको दृश्यले चाहिँ अब नेपालको क्रिकेट अन्तर्राष्ट्रिय स्टेडियमलाई पनि विश्व सामु चाहिँ चिनाउने एउटा माध्यम हुनेछ। रङ्गी चङ्गी कुर्सीका बिचमा एक खालका एउटा हरियो वनको बिचमा भएको यो टियु क्रिकेट स्टेडियमले चाहिँ अब निकै विश्व सामु एउटा छुट्टै रौनक वा छुट्टै खालका शान पनि हामीले पाउनेवाला छौँ। यो तल्लो भाग जुन ए ब्लकको तल्लो भागमा अझ पनि केही कुर्सी जडानको लागि यसरी राखिएको छ भने यो कुर्सीहरू जडान भइसकेको छैनन्। हामीले यहाँ देख्न सक्नुहुन्छ कुनै पनि खालका नट बोल्ट चाहिँ कसेर राखिएको छैन भने यसलाई अझ पनि हेरफेर गर्ने खालका कामहरू हुन सक्ने भन्ने चाहिँ हाम्रो धारणा छ भने अझ पनि तपाईहरुलाई देखाउन चाहे यो ए ब्लकको तल्लो भूभागमा कुनै खालका कम्प्लिट भएका कुर्सीहरू राखेको छैन। जस्तै यसलाई लेआउट मिलाउनलाई र सुन्दर एउटा जुन दृश्य छ यो हामीले देखिरहेको अझ पनि यसमा केही कुर्सी थप घट गर्न पर्ने भएकाले यो किसिमले चाहिँ यहाँनिर राखेको हामीले देख्न पाइरहेका छौँ भने यहाँ तल्लो भागमा चाहिँ अहिले ड्रेनको लागि निकै नै सुन्दर खालको एउटा क्यानल निर्माणका कामहरू पनि भइरहेका छन्। यो चाहिँ टियु मैदानको जुन साइडको भूभाग हो, यसमा अब प्याराफिटबाट माथि सम्पूर्ण आएका पानीहरूलाई चाहिँ उचित व्यवस्थापनको लागि एउटा क्यानल ड्रेनेज बनाउनु पर्ने थियो र त्यो ड्रेनेजको लागि चाहिँ यसरी माटो खनेर राखिसकेको छ भने यसलाई पनि अब केही दिनमा चाहिँ प्रपरली काम गर्नेवाला छन् र यो सँगसँगै चाहिँ अब हाम्रो कुर्सी जडानको काम र मिरर पाइलिङका काम मात्र बाँकी हुनेछन् भने माथिल्लो भागमा चाहिँ अब रेलिङको टप लगाउने काम पनि चाँडै सुरु हुनेवाला छ। निकै जोसिएका यी कामदारहरूले चाहिँ दिनौँ रूपमा नयाँ नयाँ कामहरू गर्दै जानुभएका छ। त्यसको लागि चाहिँ उहाँहरूमाझ एउटा सलाम टक्राउन चाहे भने यसरी हामीले सरसर्ती हेर्दाखेरि ट्युब मैदानको एफ ब्लकदेखि चाहिँ कुर्सी जडानको प्रक्रिया निकै नै अघि बढिसकेको छ भने डीमा पनि कम्प्लिट भएको छ। अब आज सीमा चाहिँ यो काम हुनेवाला छ। साथीहरू, तपाईहरुलाई मैले फेरि ल्याइसकेको छु हाम्रो यो इस्ट जोन यानि पूर्वी मोडाको देख्न सक्नुहुन्छ। तल चाहिँ प्लास्टरको कामहरू भइरहेको छ भने यो माथिल्लो भूभागमा चाहिँ अहिले रेलिङको कामले निकै फड्को मार्न थालिसकेको छ। अझ पनि रेलिङको कामहरू केही सकिएको छैन भने निकै ठुला ठुला रेलिङहरू यहाँ राखिसकेको छ। यो पूर्वी मोडाको दृश्य दिनौँ रूपमा सुन्दर र आकर्षक हुँदै गएको हामीले देख्न पाइरहेका छौँ। यो जुन तपाईहरुले देखेको यो भव्य हाम्रो एकदम नै सबैले मन पराइदिएको प्याराफिट इस्ट जोन सबैले चाहिँ भिआइपी जोन भनेर यसलाई चिन्नु हुन्छ। त्यसको चाहिँ यो सुन्दर दृश्य तपाईँहरू सामु यसरी ल्याइसकेको छु भने कुर्सी जडानका प्रक्रियाहरू अझ पनि हेरफेर गर्नुपर्ने अवस्था भएकाले जुन कुर्सी जडान भइसकेको छ त्यो कुर्सीहरूलाई पनि यसरी निकालेर राखेको छ भने यो पोइन्टमा चाहिँ कुनै छुट्टै खालका कुर्सीहरू जडान गरिनेछ। यसको लागि अब एउटा फाइनल डिजाइन आउन बाँकी छ र फाइनल डिजाइन आए सँगसँगै यसमा एउटा छुट्टै खालको लेआउट बनाएर अनि त्यसपछि जति पनि कुर्सी बढी छन् त्यसलाई मिलाएर राखिने कुरो आइसकेको छ। यो भिआइपी यानि पूर्वी मोडाको एकदम भव्य र विशाल चाहिँ प्याराफिटको तल पार्किङ लगायतका अन्य कामहरू गरिन्छ भने अहिले यसरी इन्ट्री बन्द गरेर राखिएको यो जुन इस्ट पूर्वी मोडाको प्याराफिटमा चाहिँ अझ पनि कामहरूले तीव्रता लिइरहेको हामीले देख्न पाइरहेका छौँ। यो इस्ट जोनको पछाडिपट्टि भागमा चाहिँ दिनौँ रूपमा धेरै कामहरू चाहिँ भइरहेका छन् भने अहिले सम्पूर्ण प्लास्टरको कामहरू चाहिँ सकिसकेको छ र केही प्लास्टर यतापट्टि अर्को पार्टेसनमा भइरहेको पनि देख्न पाइरहेका छौँ भने यो अझ पनि धेरै दिन चाहिँ लाग्नेछ, किन भन्दाखेरि साना साना माइनर कामहरू यहाँ बाँकी छ। जस्तै यो जुन हिँड्ने स्टेयर्स छ, स्टेयर्स पनि सफा गर्नुपर्ने र अरू यस्ता साना साना तिना कामहरू धेरै नै भएकाले अहिलेसम्म चाहिँ यो बाँसका जुन टेकेर हिँड्ने बनाइएका यी भागहरू चाहिँ निकालेको छैन र काम सके लगत्तै चाहिँ यसलाई एउटा एकदम आधुनिक हिसाबको पार्किङ जोन पनि बनाइन्छ भने योभन्दा साइडमा तपाईँहरूलाई हाइमास्ट पोल राखिएको छ र यो हाइमास्ट पोल चाहिँ कसरी हिजो ल्याइएको थियो त्यसको भिडियो पनि बनाइसकेको छु भने आज हाइमास्ट पोललाई चाहिँ कहाँनिर राखिएको छ, कतिवटा हाइमास्ट पोलहरूलाई राखेको छ त्यसको चाहिँ पूर्ण जानकारी म एकैछिनमा देखाउने छु भने अहिले हेरौँ। यसरी चाहिँ यो प्लास्टरको लागि राखिएका यी बाँसका जुन भर्याङ जस्तो टाइपले चाहिँ अब यसमा प्लास्टर गरेर मात्र यहाँको काम सकाउँदै अन्त जाने भन्ने कुराले यस्तो खालका कामहरू देखिरहेका छौँ। यो हाइमास्ट पोलको चारवटा पिल्लरहरूलाई चाहिँ यसरी अहिले हाम्रो भिआइपी जोन यानि इस्ट जोनको साइडमा ल्याएर राखिसकेका छन् भने जुन बाटो हिजो निकै नै हिलो थियो त्यसलाई चाहिँ समाएर राखेको छ। पानी नपरेको अवस्थामा यसले चाहिँ पूर्ण चाहिँ ग्राभलिङ गरेर एउटा राम्रो खालको बाटो निर्माण गर्ने भन्ने हेतुले चाहिँ यहाँनिर काम भएको छ भने अहिले तपाईँहरूलाई मैले यो जुन देखाएका पिल्लरहरू हाइमास्ट पोलका जुन बिमहरू छ त्यो बिमहरू चाहिँ यसरी राखिरहेका छन् र अब यो बिम आए लगत्तै चाहिँ अब अन्तिम जुन हाइमास्ट पोलको गाडी छ त्यो आए लगत्तै यहाँनिर चाहिँ हामीले क्रेनको आगमन पनि देख्छौँ भने क्रेन आउनलाई अझ पनि धेरै नै समय छ बाँकी र अझ त्योभन्दा अगाडि चाहिँ बाटो निर्माणका कामहरू पनि गर्नुपर्ने भएकाले अझ पनि हामीले एक महिना चाहिँ यो कामहरूमा एकदमै खालका एउटा तीव्र गतिमा काम र जडान प्रक्रियामा पनि एक महिनाको अवधि लाग्ने खालका यो एजम्सनहरू चाहिँ तपाईँहरूमाझ प्रस्तुत गरेको छु। निकै नै सुन्दर देखिन थालिसकेको छ यी जुन कुर्सी जडान भएका ब्लकहरू पनि। आज ब्लक सीमा कुर्सी जडानका कामहरूलाई अग्रता दिनेछ भने पोइन्ट र लेआउटको पनि आजै कामहरू हुने देखिसकेको छ भने अन्य ब्लकहरूमा चाहिँ आज रेलिङ बाहेक र जुन ब्लक एमा छ त्यसमा चाहिँ पाइलिङका कामहरू हुन्छ भने अरू कुनै काम पनि हामीले टियु मैदानमा देख्न पाउने छैनौँ भने भिआइपी जोनमा पनि प्लास्टर लगायतका अन्य कामहरू चाहिँ हुनेवाला छ र भइरहेको पनि छ भने अहिले टियु ग्राउन्डको सानो खालको अपडेट पनि लिइहालौँ। यसमा ग्रास कटिङका कामहरू दिनौँ रूपमा भइरहेको छ, निकै नै राम्ररी कामहरू भइरहेको छ भने आज जुन ड्रेन निर्माणका लागि तल्लो भागमा जुन ए ब्लकको तल्लो भागमा पनि केही कामहरू भइरहेको छ त्यो चाहिँ तपाईँहरूलाई म भिडियोको भित्र देखाउने छु। भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला, नछुटाइ हेरिदिनु होला। आजको भिडियो निकै नै रोचक हुनेवाला छ।
यो बाटो जुन तपाईँहरूलाई देखाएको थिएँ हिजो क्रेन हिँडेको बाटो यही थियो भने आज यसलाई चाहिँ यसरी समाएर राखिएको छ। तसर्थ यसमा ग्राभलिङको कामहरू चाहिँ केही पनि हुनेवाला छैन अहिलेलाई। जब चाहिँ घाम निकै नै चर्को लागेर यी सबै हिलो सुक्छ त्यसपछि चाहिँ यसमा रोलर र ग्राभलिङका काम गरेर यसलाई चाहिँ पक्की सडक निर्माण गर्ने काम हुन्छ भने अहिले निकै नै हिलो भएको र ग्राभेल हाल्दाखेरि पनि सम्पूर्ण ग्राभेल चाहिँ भाँसिएर जाने भएकाले यो खालको हामीले यसमा आज केही पनि काम देख्न पाउने छैनौँ। यो देखिएका सम्पूर्ण ग्रासहरूलाई चाहिँ यसरी सुकाएर राखिन्छ र पछि त्यही पिचमा यसको कामहरू हुने भएकाले अहिले चाहिँ ग्रासलाई सुकाएर राखिन्छ र पछि यही ग्रासलाई पिच मेन्टेनेन्स र अन्य कामका लागि प्रयोजनमा ल्याइन्छ। देख्न सक्नुहुन्छ बाहिरबाट टाढाबाट हेर्दाखेरि निकै नै सुन्दर देखिने यो इस्ट ब्लकमा अझ पनि कामहरू धेरै बाँकी रहेका छन्। रेलिङका काम, प्लास्टरका काम लगायत कुर्सी अझ पनि फिटिङ गर्न बाँकी भएको यो इस्ट ब्लकको जोन छ भने टोयलेट तपाईँहरूलाई फेरि जानकारी गराए, टोयलेट चाहिँ यो भागमा छ र अस्थायी टोयलेटका लागि अझ पनि केही कन्टेनरहरू मगाइसकेको छ। पनि ब्लक एमा सरसफाइको काम बाँकी छ भने ब्लक बीमा पनि सरसफाइको काम बाँकी छ। लगायत सी र डीमा चाहिँ आज कुर्सीका पोइन्ट दिने र कुर्सी जडान गर्ने काम हुनेवाला छ भने अब बिहानैदेखि कामदारहरू कुर्सी बोक्नेमा परिचालन गरिनेवाला छ। एकैछिनमा हामीले कुर्सी परिचालन गरेका कामदारहरू पाइरहेका छौँ भने सम्पूर्ण कुर्सी जति पनि छ यसरी बाहिर ल्याएर वेयर हाउसमा ल्याएर राखिसकेको हामीले देख्न पाइसकेका छौँ भने जेनेरेटर लगायत अन्य चाहिँ यसरी नै बाहिर केही महिनादेखि राखिरहेका छन् भने यसको पनि उचित समय आए लगत्तै पावर हाउसमा लगेर राखिन्छ। पावर हाउसका निर्माण कार्य अहिले भइरहेको छ। फर्मा फ्रेम ठोक्ने कामहरू भइरहेको छ भने यसमा जुन बिम छ बिम ढलान सकिए लगत्तै चाहिँ यसको कामहरू पनि सकिने देख्न थालिसकेका छौँ भने टहरा दिनौँ रूपमा यो राखेका टहराहरू चाहिँ भत्काइरहेका छन्। कामदारको अनुपस्थिति सम्पूर्ण कामदारलाई बिदा गरे लगत्तै चाहिँ यहाँनिर यी टहराहरूलाई चाहिँ भत्काइएको छ र यो टहराको साइडमा एउटा ठुलो खालको फेन्सहरू चाहिँ लगाउने कुरा आइसकेको छ। त्यो फेन्स चाहिँ अहिलेलाई चाहिँ हाम्रो यो जुन जस्ताको फेन्स बार बारिन्छ र पछि त्यही बारलाई चाहिँ स्थायी र अस्थायी दुइटै बनाएर केही प्रपर मेन्टेनेन्सका कामहरू पनि हुन्छ भने यो सुन्दर देखिएका यी जङ्गलको बिचमा रहेको टियु मैदानले एउटा खालका छुट्टै चाहिँ आकर्षक बोकेको छ, नेपाल चिनाउने काम गरेको छ भने यसलाई हाम्रो मन्दिर जुन क्रिकेट प्रेमीको मन्दिरको रूपमा पनि लिँदा केही फरक नपर्ने कुराहरू भन्दैछु भने साथीहरूको माझ यसरी नै मैले दैनिक भिडियो चाहिँ प्रस्तुत गरिरहेको हुन्छु र टियु मैदानको ग्राउन्डको लगायतका हरेक खालका अपडेटहरू प्रदान गर्ने र गराउने क्रममा दिनौँ रूपमा चाहिँ यहाँ आएर बसेको छु भने साथीहरूलाई भिडियो मन पर्दैमा च्यानललाई सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला। केही खालका प्रतिक्रिया दिन मन लागेमा चाहिँ कमेन्टमा गएर लेखिदिनु होला। त्यति भन्दै साथीहरू आजको यो भिडियोबाट बिदा मागे। पुनः अर्को भिडियो लिएर दिउँसो उपस्थित हुने बाचा गर्दै आज बिदा माग्छु। सबैको दिन शुभ होस्, गुड डे भन्दै बिदा मागे। हवस् त, धन्यवाद।